अँ।
अघि राजेश दाइ एक्लै परेको छ, म आएँ नि अब त।
फिसिङ धेरै छोड्नुभयो दाइले, फिसिङ धेरै छोड्नुभयो।
ठुलो पऱ्यो नि।
ल साउन्ड फुल्ने आउँदैछ है मामा।
भक भक गरेर अब।
जेठा दाइले अघि म त जाँदिनँ भन्दै हुन्थ्यो, उहाँकै भागमा परेछ फेरि।
2 केजी त फुटाएँ नि मैले।
अँ, 2 केजी धेरै छ दाजु।
ए फुट्यो
फुट्यो फुट्यो राज दाइ।
फुट्यो नि।
ए फेरि त्यताबाट त उतै सर्छ होला।
यसरी अब माथि उठाउने दाजु, तपाईँले उता उठाउनु, हामी उता उठाउनु।
उठाउने यता तान्ने अब।
यो ढुङ्गालाई आफै लक भइरहेछ, ढुङ्गा सर्यो भने आफै हुन्छ। यतिकोलाई त पहिला पहिला त फुटाएकै हो, आधै नफुटे मात्रै हो। त्यो फुट्यो।
लु अब फुटिसक्यो उताबाट, ल घट्यो।
तर त्यो निकै परेसम्म लक भएको छ, परेसम्म लक भएको छ क्या।
अब पल्टिन्छ अब। ए अब त छुँदैन, ल घट्यो अब त।
यता चाहिँ फुट्यो।
हो, त्यसो होइन है दाजु, त्यसो होइन। यो अघि नै त्यो परको ढुङ्गा निकालौँ भनेको क्या मैले।
होइन नि त्यो।
हुँदैन दादा एक्लै त।
ल अब चाहिँ ढल्यो।
झ्याप्प अब गयो, अब त गयो सिधै।
ढल्यो ढल्यो, परेसै लाग्यो। ल कर्लाकै ल पल्टाइदिउँ अब हुन्छ।
म नहुँदाखेरि बिचरा दाइ एक्लै पर्नुहुन्छ कि कता के गर्नु गर्नु, म आएपछि बुद्धि पनि आउँछ, आँट पनि आउँछ।
त्यसै नि गयो अब।
गफैदिएर शैला दाइले।
मैले बिहानै खोजेको नि मेरो भाइलाई, ज्वाइँलाई। म आमालाई लिएर क्याम्प गएको थिएँ।
ए
त्यही भएर अनि
सोधे पनि मेरो ज्वाइँलाई।
आउँछौ कि आउँदैनौ ज्वाइँ भनेर।
रामको हनुमान हो नि त।
अँ, रामको हनुमान कि पुच्छर हो?
हनुमान।
ए हनुमानको पुच्छर कि बा?
अनि रामलाई जिताउने नि हनुमान हो नि त। आइडिया लगाएर होइन समुद्रमा जाने।
अँ ने होइन।
ल माथि आउनु कोही खुट्टाले खेल्ने ल।
कति कता पढाएर बिगारे क्या साबाले।
ल ल है, ल है, ल है।
ओ